सम्पूर्णमा नमस्कार है त। म जीवन ढकाल। हाम्रो नेपालमा आजदेखि टिकटक लगायत थुप्रै नेपालमा सुचिकृत नभएका सामाजिक सञ्जालहरू बन्द हुने खबर पनि छ। सामान्यतया भन्दाखेरि यो सामाजिक सञ्जाल सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने यो स्वाभाविकै पनि हो, यो अन्यथा पनि होइन। तर नेपालले छिटोभन्दा छिटो ती सामाजिक सञ्जालहरूलाई सूचीकृत गरेर सूचीकृत गर्न लगाएर छिटोभन्दा छिटो यी सामाजिक सञ्जालहरू ओपन पनि गर्नुपर्छ, फेरि पनि यो प्रयोगमा ल्याउनुपर्छ। किनभने यो सामाजिक सञ्जाल यो युगको यो जुन समयको एउटा माध्यम, खबरको माध्यम, हरेक कुरा अध्ययनदेखि लिएर सूचना सम्प्रेषणदेखि लिएर हरेक कुराको एउटा माध्यम पनि बनेको छ। त्यसैले गर्दा यस्ता यी सामाजिक सञ्जालहरू स्थायी रूपमा बन्द गर्नु हुँदैन। मैले पनि यो कुरामा विमत नै राख्छु। तर यस्ता सामाजिक सञ्जालहरू दर्ता हुनुपर्छ ताकि नेपाल सरकारलाई पनि केही ट्याक्स आओस्। अनि अर्को कुरा के छ भने फेसबुक बन्द हुने समाचार सँगसँगै मेटाले जुन यो फेसबुकलाई नेपालमा पनि मोनिटाइजेसन अन गरेको छ। नेपालमा पनि हामीहरूले विभिन्न भिडियोहरू बनाएर स्टोरीबाट, रिल्सहरूबाट, फोटोहरूबाट, पोस्टहरूबाट हामीले पैसा कमाउन सक्ने अवस्था पनि आएको छ। र यदि क्राइटेरिया पुगेका धेरैले हामीले सामाजिक सञ्जालमा पनि देखेका छौँ, उहाँहरूले सामाजिक सञ्जालमा जुन आफूले पैसा अथवा मोनिटाइजेसन भइसकेको अथवा मोनिटाइजेसन सेटअप भएको, पैसा कमाउन थालिसकेका थुप्रै पोस्टहरू, भिडियोहरू पनि सामाजिक सञ्जालमा फेसबुक र टिकटक मार्फत उहाँहरूले सम्प्रेषण गर्नुभएको छ। हामीले थाहा छ मुख्यतया अहिलेको एकदमै युट्युबभन्दा नि अझै कुनै कुरा छिटो छरितो त्यसलाई सम्प्रेषण गर्ने माध्यमको रूपमा अहिले टिकटक र फेसबुक रहेका छन्। यसले किनभने छिटो भाइरल हुन्छ अनि छिटो सूचनाहरू सम्प्रेषण हुन्छ र एउटा कुरा मात्रै यसमा भिडियोहरू, रिल्सहरू, कुनै अरू पोस्टहरू हाल्ने मात्रै नभएर त्यसमा भिडियो कल गर्न, अडियो कल गर्नको लागि अथवा विभिन्न सूचनाहरू आदान प्रदान गर्नको लागि एउटा एकदमै राम्रो माध्यमको रूपमा पनि काम गरेको छ फेसबुकले, अरूभन्दा नि, टिकटकभन्दा अरूभन्दा पनि। त्यसैले गर्दा हामीहरूलाई अहिलेको ग्लोबलाइजेसनको युगमा यो फेसबुकको प्रयोग, फेसबुकको जुन युज एकदमै इम्पोर्टेन्ट पनि रहेको छ र अपरिहार्य पनि रहेको छ भन्ने कुरा पनि मैले महसुस गरेको छु। त्यसैले गर्दा फेसबुक बन्द हुनु हुँदैन, फेसबुक खुलाउनुपर्छ, तर यसलाई सूचीकरण गर्नुपर्छ ताकि नेपाललाई पनि के होस् भने ट्याक्स पनि नेपालले पनि जुन फेसबुकबाट यस्ता सामाजिक सञ्जालबाट केही आम्दानी नेपाल सरकारले पनि गरोस् है। र व्यक्तिगत रूपमा त कसैलाई लाभ होला अथवा मोनिटाइजेसन अन गरेको छ त्यो कुरा फरक भयो, तर सामाजिक सञ्जालबाट नेपाल सरकारले पनि केही कमाओस्। नेपाल सरकार हामीहरूलाई, नेपाल सरकारले कमाउनु भनेको हामी सम्पूर्ण नेपालका नागरिकहरूको एउटा कमाइ पनि हो। अनि अर्को कुरा मैले आफू पनि, मलाई पनि एउटा खुसीको खबर, हुन त सधैँभरि बन्द त हुँदैन होला, केही दिन खुल्छ होला, किनभने भर्खरै नेपाल दूरसञ्चारसँग अथवा सञ्चार मन्त्रालयसँग जुन मेटा पनि सम्पर्कमा आएर त्यो दर्ता प्रक्रियाको लागि कागजातहरू मागिसकेको भन्ने कुरा पनि हामीले सामाजिक सञ्जाल मार्फत थाहा पाएका छौँ। यो एकदम खुसीको कुरा हो। र मेरो भर्खरै आज नै बिहान मैले जुन मोनिटाइजेसन अन गर्यो भन्ने कुरा थाहा पाउने बित्तिकै मैले पनि मोनिटाइजेसन सेटअप गरेको थिएँ मेरो फेसबुकलाई, जसमार्फत मैले केही पैसामा, मिनी पैसामा भए पनि मैले मिनी डलरमा भए पनि मैले केही मेरो खातामा पनि अथवा मेरो खाताभन्दा नि मेरो फेसबुक अकाउन्टमा आउन सुरु भइसकेको छ। र त्यसै गरी सम्पूर्ण जुन फेसबुक कर्मीहरू तपाईँहरूले पनि अनि जसरी जति सक्दो तपाईँहरूको फेसबुकलाई मोनिटाइज गर्न पनि प्रयास गर्नुहोला, ताकि हामीलाई के हुन्छ भने धेरै नभए पनि एउटा रिचार्जसम्म अथवा सानो डाटा तान्नेसम्मको पैसा पनि हामीलाई आम्दानी हुन्छ। त्यसैले गर्दा सम्पूर्णमा आग्रह गर्दछु। Thank you.